मलाई पनि राम्रोसँग हेर्दैन कि, मतलब बोलाउँदैन तिनीहरूले। अब हान्ने त तपाईँ हो, तर मैले सम्झाउँथेँ कि सम्झाउन चाहिँ, तर तिनीहरू मतिर पनि राम्रोसँग त्यो नजर नदिने के।
धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन् भनेर यहाँ चाहिँ येशू ख्रीष्टले स्वयं त्यो भन्नुभएको छ। त्यही भएर हामी अलिकति नम्रता अनि हामी चाहिँ मिलनसार, सहनशीलता भयौँ भने हरेक कुरामा चाहिँ हामी अधिकार गर्ने चाहिँ त्यो मौका हामी अथवा त्यो अधिकार गर्न चाहिँ पाउनेछौँ।
ल साथीहरू, यहाँ हामी चाहिँ आरी बाटोमा गइसकेका थियौँ। अनि हाम्रो चाहिँ यहाँ म्यानेजर दाईको चाहिँ यो खाना हामी ऊ गरेर पार्सल गरेका थियौँ, झन् यहीँ छुटेछ। अनि त्यो केटाहरूलाई मैले झोला अनि पानी दिएर पठाइदिइसकेँ। म चाहिँ बल्ल जाँदैछु। हेलो, नमस्ते अनि स्वागत छ सबैजनालाई। गुड मर्निङ। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। हामी चाहिँ फेरि पनि ड्युटी जाँदैछौँ। यहाँ केटाहरू एकदम लखर लखर गरेर के गर्ने केटाहरू, दुईजना केटाहरूलाई त धपाइयो, अब हामी एक्लै लखर लखर गर्दै जाने त होला। दुईजना केटाहरू त हिजो ताप उनीहरूको घरतिर गए, उनीहरूले उसमा ड्युटी नै गर्न मानेन हिजोबाट। कहाँ यता हाम्रो राजाले त कहाँ यार बिचरा झ्याप दिइहाल्नु भएछ। अनि कहाँ हो त गाइड मलाई पनि राम्रोसँग हेर्दैन कि, मतलब बोलाउँदैन तिनीहरूले। अब हान्ने त तपाईँ हो, तर मैले सम्झाउँथेँ कि सम्झाउन चाहिँ, तर तिनीहरू मतिर पनि राम्रोसँग त्यो नजर नदिने के। त्यो हिजो त्यो एकजना त्यो पछि त्यो केटाले त्यो रुममा उसमा किचनमा पानी लिन आउने बेला कस्तो गरिरहेको थियो होइन, त्यस्तो पो छ। बिचराहरू गए घरतिर, अब हामी मात्रै, अब अर्को सेटलरको ल्याउनुहुन्छ होला।
ड्युटी सकेर फेरि यता रुममा रेस्टको लागि आइसकेका थियौँ। अनि मैले चाहिँ यो बेस छराएको कारणले गर्दा चाहिँ खासै त्यस्तो तल यो धेरै चाहिँ मैले देखाउन चाहिँ सकेन, माफ गर्नुहोला, किनकि अलिकति अब प्राइभेसी पनि हुन्छ नि त। अनि सो मैले यहाँ चाहिँ बाइबल पढिरहेको थिएँ, अनि ठ्याक्क यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँनिर यो ठ्याक्क चाहिँ यो मत्तीको पुस्तक चाहिँ मैले पढिरहेको थिएँ, यो 5 अध्याय जो येशू ख्रीष्टले चाहिँ यो डाँडाको उपदेश दिइरहनु भएको थियो। अनि त्यो चाहिँ मैले पढेँ, एकदम गजबले चाहिँ यो यस्तो खालको छ। यहाँनिर सबभन्दा मलाई चाहिँ यो 5:5 चाहिँ मलाई एकदम छोयो। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन् भनेर यहाँ चाहिँ येशू ख्रीष्टले स्वयं त्यो भन्नुभएको छ। त्यही भएर हामी अलिकति नम्रता अनि हामी चाहिँ मिलनसार, सहनशीलता भयौँ भने हरेक कुरामा चाहिँ हामी अधिकार गर्ने चाहिँ त्यो मौका हामी अथवा त्यो अधिकार गर्न चाहिँ पाउनेछौँ। येशू ख्रीष्टले स्वयं त्यतिखेरको चाहिँ त्यो भिडलाई, जो येशू ख्रीष्टको पछाडि लाग्ने भिडलाई सुनाउनु भएको यो उपदेश हो। तर यो अहिले कति 2000 वर्ष अगाडिको जो उहाँको यो जीवित वचनहरू अहिले पनि हामीलाई काम लागिरहेको छ र यो युगको अन्त्यसम्म पनि उहाँको वचन टलेर जाने छैन भनेर चाहिँ यो बाइबलमा चाहिँ उहाँले पनि वचनमा बोल्नुभएको छ। त्यही भएर चाहिँ यस्तो चाहिँ लाग्छ कि। अनि धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन् भनेर यसमा 6 पदमा भन्नुभएको छ। अनि धन्य दयावान्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। यस्तो छ क्या एकदम मन छुने खालको। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। जो परमेश्वरमा हुनुहुने अथवा येशू ख्रीष्टमा हुने जो कोही व्यक्तिको हृदय चाहिँ शुद्ध हुनुपर्छ। कुनै पनि रिस, राग, लोभ, लालच यदि शुद्ध भएन भने तिनीहरूले चाहिँ परमेश्वरको राज्यमा पस्न त के, त्यो देख्नसम्म पनि सक्दैनन्। त्यही भएर यहाँनिर भन्नुभएको छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरको राज्यलाई देख्नेछन् भनेर भन्नुभएको छ। अनि त्यसपछि 9 पदमा धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरूले परमेश्वरका छोराहरू कहलाइनेछन् भनेर भन्नुभएको छ। यो भन्नुको मतलब चाहिँ जसले मध्यस्थताको भूमिका निर्वाह गर्छ अथवा मेलमिलाप कायम गर्छ तिनी व्यक्तिहरू नै परमेश्वरका छोराहरू कहलाइनेछन्। अथवा परमेश्वरले चाहिँ यसमा के भन्नुभएको छ भने येशू ख्रीष्टले परमेश्वरले सधैँका लागि सदाको लागि चाहिँ उहाँले मेलमिलाप गराउनुहुन्छ, उहाँले चाहिँ कहिले पनि छुटाउनुहुन्न, त्यो भन्न खोजिएको। अनि धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो भनेर यहाँ 10 पदमा चाहिँ फेरि यो भन्नुभएको छ। यो भन्नुको मतलब जो येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू चाहिँ एकदम सतावटमा पर्छन्। अनि तिनीहरू सतावटमा पर्नुको कारण येशू ख्रीष्ट पनि आफू पनि सतावटबाट नै सतावटमा पर्नुभएको थियो। अनि सारा संसारको दुःख अनि सारा संसारको पाप, जो मानव जातिको पाप अनि जो अपराध अधर्मको कारण चाहिँ उहाँ सताइनु भयो अनि उहाँ पेलिनु भयो, छेडिनु भयो अनि कलवरीको डाँडामा उहाँ क्रुसमा टाँगिनु भयो। अनि त्यहीको लागि चाहिँ त्यो चाहिँ उहाँले यो भन्नुभएको छ, जो धार्मिकताको लागि अथवा प्रभु परमेश्वरको लागि जो परमप्रभुको मार्गमा हिँड्छ तिनीहरूलाई सताइनेछ र तिनीहरू सताइनु भनेको तिनीहरू स्वर्गको राज्य तिनीहरूले पाउनु हो भनेर यो पदले हामीलाई यो भन्दछ। यो सबै कुराहरू त नहेरौँ, तपाईँहरूले पनि पढ्नुहुन्छ होला। एकदम यो बाइबल चाहिँ यस्तो खालको चाहिँ पुस्तक हो, यो सामान्य खालको पुस्तक होइन। अनि यहाँनिर यो 13 अध्यायमा फेरि यो नुन र ज्योति भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने हो र? त्यो फेरि केले नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन भनेर भन्नुभएको छ। उहाँले आफ्नो चेलाहरूलाई जो उपदेश दिँदा उहाँले चाहिँ यो सुनाउनु भएको थियो। को चाहिँ यहाँ क्रोध र हत्या भन्ने शीर्षकमा सबभन्दा मलाई चाहिँ यो प्रतिशोध भन्नेको यो कुराहरूले धेरै छुन्छ। तिमीहरूले सुनेका छौ यसो भनेको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर। जसले तिम्रो दाहिने गाला चट्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ। यो भन्नुको मतलब चाहिँ तपाईँहरू जो बुझ्नु पनि भयो होला। यसको अर्थ चाहिँ हामीले सांसारिकमा चाहिँ के बुझ्छौँ भने अब आँखा फोड्नेलाई आँखै फोडिदिनुपर्छ, दाँत झार्नेलाई दाँतै झारिदिनुपर्छ, उसले चाहिँ हामीलाई गाला चट्काउनेलाई हामीले पनि गाला चट्काउनुपर्छ भन्ने कुरा संसारले सिकाएको कुरा त्यो हो। तर येशू ख्रीष्टले चाहिँ यहाँ के भन्नुभएको छ भने त्यो चाहिँ नगर, किनकि म तिमीहरूलाई भन्दछु दुष्टको मुकाबिला नगर।
ल साथीहरू, यहाँ हामी चाहिँ आरी बाटोमा गइसकेका थियौँ। अनि हाम्रो चाहिँ यहाँ म्यानेजर दाईको चाहिँ यो खाना हामी ऊ गरेर पार्सल गरेका थियौँ, झन् यहीँ छुटेछ। अनि त्यो केटाहरूलाई मैले झोला अनि पानी दिएर पठाइदिइसकेँ। म चाहिँ बल्ल जाँदैछु। यतिखेर त रातको 12:30 भइसक्यो। आज चाहिँ ड्युटी अलिक कडा थियो, कडा। अनि सो त्यसले गर्दा अहिले बल्ल चाहिँ जाँदैछौँ हामी। हुन्छ, केटाहरू सायद गइसक्यो होला। अनि म यहीँबाट फर्केको, अब गाह्रो भयो छ। अब केटाहरू बैंसका केटाहरू आउन छोडेर म बुढोलाई पठाइदिएँ। अनि यहीँबाट गयो उनीहरू। म चाहिँ यो लिन गएको, फेरि म्यानेजर दाईको अलि गालीसाली पनि खाइएला, अब नगरौँ भने पनि नहुने। अहिले त पुरै रोडहरू पनि शून्य छ, सुनसान छ, सबै मान्छे छुटिसकेका छन्। पुरै बाइकहरू। के हो यार राजाहरू, लिनुहोस् त यो खाना त कहाँ उही छुटेछ कि, लिनुहोस्, यो खानै पर्छ। अस्तिको जस्तो नखानु भयो भने त हाम्रो दुःख त्यसै हुन्छ। यो अस्तिको खानु भएन छ कहाँ यार राजाहरू यार तपाईँहरू यार।
खाना भयो भोक नलाग्ने।
पानी खै पानी, ए जिन्दगानी पानी चाहिँ यहाँ छ है, ब्रबै ब्रब भएको। ओके, अब चाहिँ हामी सुत्नुपर्छ होला सायद। नुहाउने भनेको बाथरुम यता नुहाउनु पर्ला आज त, लास्टै पसिना बगेर पुरै शरीरै गनाउँछ, अमिलो अमिलो टाइपको गन्ध आइरहेछ।